दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। प्रधानमन्त्रीले माफी नमागेसम्म सदन चल्न नदिने काङ्ग्रेसको चेतावनी। राष्ट्रिय गौरवका आयोजनामा घट्यो बजेट, रेलवे तथा मेट्रो योजना बजेटविहीन। प्रधानमन्त्रीको अभिभावकित्व विरुद्ध श्रम संस्कृति पार्टीको खबरदारी। मन्त्री परिषदका 4 निर्णय। सशस्त्र एआईजीमा पोखरेल बढुवा, भूमि समस्या समाधान समितिले पायो पूर्णता। ई पासपोर्टको ठेक्कामा घोटाला प्रकरण, मेरी भेक्सिस भन्दै नाममा बर्मा लुट देखियो, अब के होला? संसदीय समिति सभापतिमा 33% महिला अनिवार्य, तोडमोड गर्ने सांसदले नै क्षतिपूर्ति बेहोर्नु पर्ने। एसएसपी सरुवा मापदण्ड विपरीत इन्चार्ज टु इन्चार्ज जिम्मेवारी। सुदन गुरुङमाथि छानबिन गर्ने म्याद थप 5 दिनका लागि थपियो। अञ्जली कुमार पोखरेल सशस्त्रको एआईजीमा बढुवा। सुदूरपश्चिमका मुख्यमन्त्री शाहीलाई दलको नेताबाट हटाउन अविश्वासको प्रस्ताव। कार्की आयोगको प्रतिवेदन सुरक्षा संयन्त्रबारे अध्ययन गर्न गठित समितिको म्याद 45 दिन थप। सीमा विवादबारे सरकारका प्रवक्ता भन्छन्, प्रधानमन्त्रीले बोलेकै सही हो र सत्य हो, आवश्यक परे फेरि उत्तर दिनुहुन्छ। यस्ता छन् मन्त्री परिषदका मुख्य मुख्य निर्णयहरू। चोलेन्द्र शमशेर विरुद्धको महाअभियोगमा नयाँ सांसदले निर्णय लिने, विपक्षी दलको अवरोधपछि राष्ट्रिय सभा बैठक स्थगित। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। राष्ट्रपा सभापति लामिछानेको भव्य सत्कार, बाजा गाजा र पुष्प वर्षा सहित भाजपाले गर्यो स्वागत। भारतको औपचारिक भ्रमणमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद रवि लामिछानेलाई भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको केन्द्रीय मुख्यालयमा भव्य स्वागत गरिएको छ। नयाँ दिल्ली स्थित भाजपा मुख्यालय परिसरमा पुग्नु भएका सभापति लामिछानेलाई परम्परागत बाजा गाजा र पुष्प वर्षा सहित विशेष स्वागत गरिएको छ। उनलाई बाजा गाजाका साथ राष्ट्रिय अध्यक्ष नीतिश नवीन लगायतहरूका वरिष्ठ पदाधिकारीहरूले आदरपूर्वक स्वागत गरेका थिए। स्वागत पश्चात लामिछाने नेतृत्वको नेपाली प्रतिनिधि मण्डलले भाजपा मुख्यालयको विशेष अवलोकन गरेको थियो। सो क्रममा दुवै देशका नेताहरू बीच नेपाल भारत सम्बन्धलाई ऐतिहासिक र कूटनीतिक रूपमा थप मजबुत एवं प्रगाढ बनाउने विषयमा फलदायी दुवै पक्षले संवाद समेत गरेको बताएका छन्। यस भ्रमणले विशेष गरी रासपा र भाजपा बीच पार्टी टु पार्टी दलगत सङ्ग्रहालयको नयाँ सुरुवात गर्ने लक्ष्य राखेको छ। दुई दल बीचको यो साक्षात्मक सङ्गठनात्मक अभ्यास लोकतान्त्रिक प्रक्रिया र यसलाई जनता केन्द्रित राजनीतिक पहुँचका विविध आयामहरूमा एक आपसमा विचार र अनुभव आदान प्रदान गर्ने नवीन अवसर प्रदान गर्ने विश्वास लिएको छ। नेपाली प्रतिनिधि मण्डलहरूलाई न्यानो स्वागत गर्दै भारतीय जनता पार्टीले आगामी दिनमा पनि यस्ता संरचनागत संवाद र सहकार्यका लागि आफूहरू सदैव तत्पर रहेको प्रश्न पारेको छ। यसअघि मंगलबार दिउँसो भाजपाले अघि सारेको भाजपालाई चिन्नुहोस् पहल अन्तर्गत मुख्यालयमा आयोजना गरिएको एक विशेष अन्तर्क्रिया कार्यक्रममा 12 देशका प्रतिनिधिहरूसँगै रासपाको टोली पनि सहभागी भएको थियो। भाजपा राष्ट्रिय अध्यक्ष नीतिश नवीनको अध्यक्षतामा भएको उक्त अन्तर्क्रियामा भाजपाको विदेश मामिला विभागका प्रभावकारी विजय चौलागाईको समेत उपस्थित रहेको थियो। भाजपा मुख्यालयले रासपा सभापति लामिछानेको सम्मानमा विशेष रात्रि भोजन समेत आयोजना गरेको जनाइएको छ। यसअघि आयोजित एक कार्यक्रममा भाजपाका राष्ट्रिय अध्यक्ष नवीनले भाजपाको यात्रा केवल एउटा राजनीतिक दलले विस्तारको कथा मात्र नभएर राष्ट्रवाद, सांस्कृतिक चेतना, सेवा, निरन्तरता, सङ्घर्ष र समाजको अन्तिम व्यक्तिसम्म पनि विकासको प्रतिफल पाउनुपर्ने सङ्कल्पको ऐतिहासिक यात्रा भएको घोषणा समेत गरेको छ। रासपा नेतृत्वको यो भ्रमणले दुई देशका उदय नियम र स्थापित राजनीतिक शक्तिहरू बीचको सम्बन्ध नयाँ आयाम थप्ने राजनीतिक विश्लेषणहरूको भनाइ छ। गरी विपक्षी दलहरूको अवरोधपछि राष्ट्रिय सभा बैठक पनि स्थगित भएको छ। राष्ट्रिय सभा बैठक स्थगित भएको छ। विपक्षी दलहरूको अवरोध गरेपछि बैठक स्थगित भएको अध्यक्ष नारायण प्रसाद दाहालले घोषणा गरेका छन्। उनका अनुसार बैठक भोलि दिउँसो 12:15 बजेसम्मका लागि स्थगित गरिएको छ। प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभाको बैठकमा दिएको सीमा सम्बन्धी अभिव्यक्ति फिर्ता लिनुपर्ने बताउँदै विपक्षी दलहरूले अवरोध गरेका हुन्। बैठक सुरु हुनासाथ उनीहरू जुरुक्क उठेर अवरोध गरेका थिए। त्यसपछि अध्यक्ष दाहालले बोल्न समय दिएका थिए। उनीहरूले प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवारी भएको भन्दै फिर्ता लिन माग गरेका हुन्। अहिले उनीहरू बैठकमा उठेर विरोध गरिरहेका छन्। सुदन गुरुङमाथि छानबिन गर्ने म्याद 5 दिनका लागि थपियो। तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सुदन गुरुङमाथि छानबिन गर्न थप 5 दिनको म्याद थपिएको छ। आज मंगलबारदेखि लागू हुने गरी 5 दिनको समय थपिएको छानबिन समितिका अध्यक्ष अच्युत प्रसाद भण्डारीले जानकारी दिएका छन्। म्याद अगुम भएको कारणले गर्दा 5 दिनको समय थपिएको जानकारी दिएका छन्। 5 दिन म्याद थप भएको पत्र प्राप्त भएको छ। अब 5 दिनभित्र छानबिन सकाएर प्रतिवेदन बुझाउँछौँ, भण्डारीले न्युज नेपाल टिभीसँग बताएका छन्। समितिले गुरुङसँग बयान समेत लिइसकेको छ। बयान लिनु अघि समितिले उनीमाथि लागेका आरोपबारे सम्बन्धित क्षेत्रसँग बुझ्नेदेखि सम्पत्ति विवरण केलाएर अध्ययन गरेको समेत जानकारी दिएको छ। मन्त्री परिषदको 28 वैशाखको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी, अध्यक्ष महालेखा नियन्त्रण शोभाकान्त पौडेल र सहायक अधिवक्ता अन्यु मणि नेउपाने सहितको 3 टोलीले गुरुङमाथि छानबिन समिति गठन गरेको थियो। समितिलाई दिएको 15 दिनको समय हिजो सकिसकिएको छ। उक्त समय हिजो सोमबार सकिएपछि आजबाट थप 5 दिनको लागि समय थपिएको छ। केही यस्ता चिजहरू छन् सुदन गुरुङमाथि कार्यान्वयन र सुधार गर्नुपर्ने अत्यन्त आवश्यकता देखिएको छ। वास्तवमा के हो सुदन गुरुङमाथिको आरोप? सम्पत्ति शुद्धिकरणको कसुरमा व्यवसायी दीपक भट्टसँग 19 चैतमा काठमाडौँबाट पक्राउ परे। उनी अहिले पनि हिरासतमै रहेका छन्। हिरासतमा रहेका व्यवसायी भट्टसँग साझेदार देखिएपछि गुरुङ विवादमा तानिएका थिए। सम्पत्ति विवरण सार्वजनिक गर्दा सेयर लुकाएको विवादास्पद व्यापारीको कम्पनीमा सेयर देखिएको जस्ता विषय सार्वजनिक भएपछि 9 वैशाखमा गुरुङले प्रधानमन्त्री समक्ष राजीनामा बुझाएका थिए। उनले बुझाएको सम्पत्ति विवरण र जग्गा सुन लगायतको विषयमा अनेक टीका टिप्पणी भएका थिए। राजीनामा दिँदै गुरुङले फेसबुकमा लेखेका थिए, पछिल्ला दिनहरूमा नागरिक स्तरबाट सेयर लगायतका विषयमा उठेका प्रश्नहरू, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरो लागि पदभन्दा ठूलो नैतिकता हो, जनविश्वासभन्दा ठूलो शक्ति कुनै पनि हुन सक्दैन। मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस्, सुदन गुरुङको भनाइ थियो। छानबिन होस् भन्दै गुरुङले राजीनामा दिएको 20 दिनपछि 31 वैशाखमा सरकारले छानबिन समिति बनाएको थियो। आफूमाथि आरोप लागेपछि गुरुङले मन्त्री पदबाट राजीनामा दिएका थिए। त्यस यता गृह मन्त्रालय प्रधानमन्त्रीकै मातहतमा रहँदै चल्दै आएको छ। छानबिन समितिले निर्दोष ठहराए गुरुङ पुनः गृहमन्त्री बन्न सक्ने चर्चा उत्तिकै चलिरहेको छ। बालेनको गल्ती ढाकछोप गर्न हल्का तर्कको सहारा लिएको देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले प्रतिनिधि सभा बैठकमा आइतबार नेपालले पनि भारतीय भूमि मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि हल्का तर्कको सहारामा सरकारको बचाउ गरेको र यसमा उत्रिएको समेत बताइएको छ। प्रधानमन्त्री शाहले उक्त अभिव्यक्तिको चौतर्फिक आलोचना र विरोध भइरहेका बेला सरकार कमजोरी स्वीकार्नुको साटो बचाउतर्फ उत्रिएको छ। जबकि संसदमा समेत प्रधानमन्त्री बालेनले आफ्नो उक्त अभिव्यक्तिलाई पुष्टि गर्न तथ्य पेश गर्नुपर्ने कि त माफी माग्नुपर्ने भनेर विपक्षी राजनैतिक दलहरूले आवाज उठाइरहेका छन्। तर सरकार भने एकपछि अर्को गर्दै राष्ट्रिय अखण्डता जस्तो संवेदनशील विषयमा बालेको बत्ती ढाकछोप गर्न टाल्ले टुले जवाबको सहारा खोजेको देख्न सकिन्छ। मंगलबार सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री खेलकुद मन्त्री सस्मित पोखरेलले सीमा विवाद सम्बन्धी काम अगाडि बढाउँदा अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको कुरा आएपछि प्रधानमन्त्री अचम्ममा परेको कुरा मात्र सदनमा राखेको दावी गरेका छन्। सिंहदरबारमा मन्त्री परिषद बैठकपछि पोखरेलले भने, प्रधानमन्त्रीले नेपालले भारतको सीमा मिच्यो भन्नुभएको होइन, यस्तो कुरा आउँदा आफू अचम्ममा परेको मात्र बताउनु भएको छ। यस विषयमा परराष्ट्र मन्त्रालयले पनि स्पष्टीकरण दिइसकेको भन्दै उनले भूमि सम्बन्धी सीमा विवाद मिलाउन दुई देशबीच पहिलेदेखि नै विभिन्न संयन्त्र निर्माण भएको र तिनै संयन्त्र मार्फत काम भइरहेको बताएका छन् र यही बताएर पन्छिन खोजेको प्रश्न देखिएको छ। कतिपय ठाउँमा भारतले उपभोग गरिरहेको भूमि नेपालमा पर्न सक्ने र नेपालले उपभोग गरेको भूमि भारतमा पर्न सक्ने कुरा तिनै संयन्त्रहरूबाट आएको पोखरेलको भनाइरहेको छ। प्रधानमन्त्री शाह आइतबारको प्रतिनिधि सभा बैठकमा छापामार शैलीमा उपस्थित भएर सांसदहरूको प्रश्नको जवाब दिन तयार भएका थिए। सांसदहरूको प्रश्नको जवाब दिने क्रममा उनले नेपालले समेत भारतको भूमि मिचेको बताएका थिए। म प्रधानमन्त्री भएपछि थाहा पाएको भारतले मात्र होइन, नेपालले पनि भारतको जग्गा मिचेको रहेछ, प्रधानमन्त्री शाहले संसदमा भनेको थिए र प्रधानमन्त्रीको उक्त भनाई संसदको रेकर्डबाट सर्वत्र हटाउन सबैको माग समेत आएको छ। प्रधानमन्त्री शाहले त्यस्तो अभिव्यक्ति दिए लगतै चर्को आलोचना भएको थियो। लगतै सोही दिन परराष्ट्र मन्त्रालयले शाहको अभिव्यक्तिको बचाउ गर्दै प्रेस स्टेटमेन्ट समेत जारी गरेको थियो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले भनेका थिए, नेपाल भारत सिमाना अन्तर्गत सुस्ता, लिम्पियाधुरा, कालापानी, लिपुलेख जस्ता क्षेत्रमा र यस्ता नक्साङ्किकहरूमा बाँकी नै छ। ती स्थान बाहेक अन्य केही स्थानहरूमा क्रस बोर्डर कपोनेसन हुन थालेको र यो पहिलेदेखि चलिआएको, त्यसैले प्रधानमन्त्रीज्यूले त्यही आधारमा भन्नुभएको बताएका छन्। सदनमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति संसदमै आएर सच्याउन र गलत अभिव्यक्तिको रेकर्डबाट हटाउन विपक्षी दलहरूले माग गरेपछि सभामुख डीपी अर्यालले भने प्रधानमन्त्री शाहलाई जवाब दिनका लागि रुलिङ गर्न तयार भइसकेका छैनन्। यसअघि पनि सभामुख अर्यालले नीति तथा कार्यक्रम र प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुन विपक्षीले गरेको माग सभामुख अर्यालले प्रधानमन्त्रीलाई रुलिङ गर्न सकेका थिएनन्। सांसदहरूले महत्त्वपूर्ण सवालमा प्रधानमन्त्री तथा मन्त्रीहरूलाई जवाब दिन माग गर्दा सभामुखले उनीहरूलाई रुलिङ गरेर बोलाउन सक्छन्, तर त्यसो नगरी संसदीय नियमावलीको विपरीत संसद चलाउन रासपाको उपसभापतिको हैसियत भन्दा माथि नउठेका सभामुख अर्याल समेत निष्पक्ष रूपमा काम गर्न नसकेको देखिएको छ। बरु उनले विपक्षीहरूलाई ठेगान लगाउने, अनेक बहाना बनाउने, समितिहरू गठन गर्ने, सदनको गरिमा र मर्यादाको उल्लङ्घन मात्र गरेको छैनन्। स्वास्थ्य बहस तथा स्वच्छ बहसको लागि उनी कतै पनि तयार देखिएका छैनन्। उनले सांसद जस्तो मुठभेड गराएका छन्। सभामुख भनेको सभामुखमा निष्पक्ष हुनुपर्दछ, निष्पक्ष जवाब दिन सक्नु पर्दछ, सबैलाई निष्पक्षता राख्नु पर्दछ। तर रासपाको कार्यकर्ता, रासपाको सांसदले जस्तो उत्तर दिएको भन्दै यति बेला निकै कडा आलोचना भइरहेको छ। यदि यस्तै गर्ने हो र सभामुखले सभामुखको जस्तो भूमिका ननिभाएर उता रासपाको पार्टी कार्यकर्ता।